दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल टुडे न्युज नेपालमा। दर्शकबिन, यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरेर हामीलाई तपाईको साथ माया दिनुहोला। दशैं मनाउन गाउँ फर्किएकाहरूको बस दुर्घटनामा मृत्यु भएपछि छायानाथ रारा नगरपालिकामा सन्नाटा छाएको छ। आफन्त आएपछि उल्लासका साथ दशैं मनाउन कुरिरहेकाहरू अहिले शव बुझ्न अस्पताल पुग्नु परेको छ। दुर्घटनामा दर्जनौंको ज्यान गएपछि गाउँ नै शोकमा डुबेको नगरपालिकाका प्रमुख हरिजङ साईले बताएका छन्। मंगलबार दिउँसो भएको बस दुर्घटनामा 32 जनाको ज्यान गएको थियो। ज्यान गुमाउनेहरूमध्ये 28 जनाको पहिचान खुलेको छ। 4 जना यात्रुको परिचय खुल्न बाँकी छ। बसमा 46 जना यात्रु सवार थिए। नेपालगञ्जबाट मुगु आउँदै गरेको छायानाथ रारा यातायात प्रणालीको भे 1 ख 3167 नम्बरको यात्रु वाहक बसको टायर पङ्चर भएपछि दुर्घटना भएको प्रहरीको प्रारम्भिक अनुमान रहेको छ। बस सडकबाट झण्डै 300 मिटर तल खसेको थियो। 24 जनाको घटनास्थलमै 4 जनाको उद्धार गरी ताल्चा विमानस्थल पुर्याउने क्रममा र 4 जनाको उपचारका लागि नेपालगञ्ज पुर्याएपछि मृत्यु भएको थियो। प्रहरीका अनुसार दुर्घटनामा गम्भीर घाइते भएका 4 जना उपचारका क्रममा बाँकेको नेपालगञ्जमा मृत्यु भएपछि मृतकको संख्या 32 पुगेको हो। उपचारको लागि पठाइएका 16 जना घाइते मध्येबाट 4 जनाको मृत्यु भएको थियो। घटनास्थलमा मृत्यु भएका मध्ये 16 जना पुरुष, 7 जना महिला र 1 जना बालक रहेका थिए। नेपालगञ्जमा अहिले 12 जनाको उपचार भइरहेको छ। 3 जना गाडीबाट हाम फालेको र 2 जना दुर्घटना हुनुभन्दा केही समय अगाडि ओर्लिएको प्रहरीले जनाएको छ। मुगुका लागि हिँडेको भे 1 ख 3167 नम्बरको बस मंगलबार दिउँसो 1:45 बजेतिर दुर्घटनामा परेको थियो। घाइतेहरूलाई सुर्खेत बेस क्याम्पमा रहेको नेपाली सेनाको हेलिकप्टर र समिट एयर विमान मार्फत नेपालगञ्ज पुर्याइएको थियो। दुर्घटनामा ज्यान गुमाउनेहरूको नाम यस प्रकार रहेको छ। छायानाथ रारा 7 का 19 वर्षीय लग्न सेजुवाल, त्यसैगरी छायानाथ रारा 7 का नाम नखुलेका 2 वर्षीय बालक, छायानाथ रारा 7 का 20 वर्षीय भगवती बम, छायानाथ रारा 10 का 18 वर्षीय पूजा बुढा, छायानाथ रारा 8 का 33 वर्षीय प्यारी विक, छायानाथ रारा 8 का 22 वर्षीय सन्तोष बिटालु, छायानाथ रारा 12 का 22 वर्षीय छारा सावत, छायानाथ रारा नगरपालिकाका 35 वर्षीय चालक दान बहादुर रावल, छायानाथ रारा 10 का 20 वर्षीय सरिता खड्का, छायानाथ रारा 14 का 22 वर्षीय कर्णसिंह बुढा, छायानाथ रारा नगरपालिकाका 23 वर्षीय चन्द्रादेवी मल्ल, छायानाथ रारा 6 का 18 वर्षीय उमर सावत, छायानाथ रारा 11 का 22 वर्षीय प्रकाश बुढा, छायानाथ रारा 5 का 29 वर्षीय अजय कार्की, छायानाथ रारा 5 का 32 वर्षीय कमला बिसी, छायानाथ रारा 10 का 22 वर्षीय सुनबहादुर विक, छायानाथ रारा 14 का शिव बुढा, छायानाथ रारा 7 का 21 वर्षीय अमृता शाही राणा, छायानाथ रारा 7 का 2 वर्षीय आयुष राणा, छायानाथ रारा 14 का 20 वर्षीय रूपसिंह कार्की, छायानाथ रारा 7 का 22 वर्षीय महेन्द्र शाही, सोरु नगरपालिका 3 का मनरूप कुमाई, राजा बाँकेका 22 वर्षीय प्रदीप स्वर्णकार, छायानाथ रारा 4 का 18 वर्षीय चन्द्र प्रकाश भाम, छायानाथ रारा 7 का आदित्य विक्रम शाही, सोरु नगरपालिका 8 का 23 वर्षीय आई सिंह कामी, छायानाथ रारा 8 का 28 वर्षीय टोपबहादुर विष्ट रहेका छन्।